नमस्ते, म निशान चिलवाल, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ रमेश प्रसाईं सर, जुन यहाँहरूले फ्रेममा देख्न सक्नुहुन्छ। रमेशजी, यहाँलाई हाम्रो सानो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर, मेरा विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो। मलाई हेर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई पनि धन्यवाद।
हामी यो कार्यक्रममा विशेष गरी छोटो मिठो एकदम सर्टली चाहिँ क्वेसन एन्सर गर्न गइरहेका छौँ रमेश सर, होइन?
हजुर,
तपाईँ काठमाडौँ आउने मेन उद्देश्य के हो त्यो भनिदिनु पहिला।
यो उद्देश्य जगजाहेर छ, मैले प्रेस मिटमा पनि व्यक्त गरिसकेको छु। सांसद सरिता गिरीले दिएका अराष्ट्रिय वक्तव्यहरू गैर कानुनी छन् भनेर उहाँलाई कानुन बमोजिम दण्डित गराउनका लागि जाहेरी दर्ता गराउन म आएको हो।
तपाईँले जाहेरी दर्ता गर्छु भनेर घोषणा चाहिँ कहिले गर्नुभएको थियो आजभन्दा?
मैले त सरिता गिरीका अभिव्यक्तिहरू ऋषि धमलाको कार्यक्रममा मिडियामा सार्वजनिक रूपमा आउन थालेपछि तुरुन्तै घोषणा गरेको हो। सामाजिक सञ्जालमा भिडियो उपलब्ध छ।
तर जाहेरी पेस गर्ने मानिसहरू त अहिले धेरै हुनुहुन्छ नि, जस्तै ज्ञानबहादुर शाही, मङ्गल थापा लगायत अरू पनि एक दुईजनाले चाहिँ जाहेरी दिनुभएको छ।
हेर्नुहोस्, सत्कर्ममा सबैको समर्थन हुनुपर्छ, म त्यसलाई सम्मान नै गर्छु।
होइन, काहीँ कतै
अहिले केही दर्शकहरूले चाहिँ हामीले कमेन्टमा पनि हेर्न सक्छौँ, यो अभियन्ताहरूले चाहिँ यो धेरैले गर्नुभयो, स्पेसली हजुरले पनि गर्नुभयो, ज्ञानबहादुर शाहीले गर्नुभयो, मङ्गल थापाले गर्नुभयो, एउटा ट्रेन्डै चल्यो यो चाहिँ आफू चर्चा कमाउनको लागि, नाम कमाउनको लागि चाहिँ यो सबैले चाहिँ यो दर्ता गरे भन्ने पनि कुरा छ नि, के भन्नुहुन्छ यसलाई?
हेर्नुहोस्, मलाई चाहिँ यदि अरूले दर्ता गराउने घोषणा गरेको, मभन्दा अगाडि घोषणा गरेको मलाई थाहा भएको भए म लकडाउनमा यति दुःखका साथ काठमाडौँ आउने थिइनँ। किनभने यो जसले पनि जाहेरी दर्ता गराए हुन्छ राष्ट्रियताको पक्षमा। जहाँसम्म तपाईँले चर्चा चाहिएको भन्नुभयो नि, मलाई चर्चा चाहिएको भए म पूर्वमा मेरा साथीहरूलाई जम्मा गरेर आफैले प्रायोजित गरेर सायद मलाई फुलमाला पहिराउन लगाउँथे होला, त्यो भिडियो भाइरल हुने थियो। मलाई चर्चा चाहिएको भए सिन्धुलीमा मेरो गाडी 12 घन्टा बिग्रेर बसिरहँदाखेरि म त्यहीँबाट फेसबुक लाइभ गर्ने थिएँ होला, अपिल गर्ने थिएँ होला, त्यसरी चाहिँ म सबभन्दा बढी चर्चित हुन्थेँ। मलाई चर्चा चाहिएको भए म विभिन्न मिडियाहरूलाई आफैले टेलिफोन गरेर अथवा आफैले भत्तासम्म खुवाएर बोलाउने थिएँ होला। तपाईँहरूलाई भत्ता दिएको हो मैले? तपाईँलाई मैले यहाँ टेलिफोन गरेर बोलाएको हो? यो चर्चाका लागि होइन, यो श्रेय प्राप्त गर्नका लागि होइन, यो त मैले एउटा नागरिकको तहबाट म जे गर्न सक्छु त्यो गरेको हो। एउटा बाटो सडकमा आउने बाटो हो, त्यो बाटो नलिएर मैले कानुनी राज्यको बाटो रोजेको हो। श्रेयका लागि होइन, मेरो आत्मसन्तुष्टिका लागि हो र मेरा सम्पूर्ण शुभचिन्तकहरूको आत्मामा जुन चोट लागेको छ उनका वक्तव्यको कारणले त्यसको पूर्तिका लागि हो।
रमेश सर, यसरी तपाईँ धरानबाट यहाँ आउँदाखेरि यत्रो दुःख गर्नुभयो, तर क्रेडिट त अरूले नै तपाईँभन्दा अगाडि पत्रकार सम्मेलन गरेर आफूले गऱ्यौँ भनेर घोषणा गरिसक्यो नि त, तपाईँले यो दुःख व्यर्थ गएन र भने
यस्तो छ होइन, यस्तो छ, अब कसले पहिला घोषणा गरेको थियो भनेर तपाईँ पत्रकार मित्रहरूले खोज्नु होला होइन। भिडियो उपलब्ध छँदैछ, भिडियोमा डेडलाइन भइहाल्छ, त्यो कुनै ठुलो कुरा रहेन। जहाँसम्म श्रेयको कुरा छ, श्रेय अर्कैले लियो नि त भन्ने कुरा छ, म चाहिँ होइन, मैले भनिहालेँ नि, मेरो यो श्रेयका लागि होइन, मेरो आत्मसन्तुष्टिका लागि, मेरो माटोका लागि मैले गर्न सक्ने योगदान यति नै हो र मैले गरेको हुँ।
तपाईँको दुःख व्यर्थ गयो भन्ने कुरा हाम्रो
म फेरि पनि यो जाहेरीमा कानुनी कारवाही यदि सकारात्मक रूपमा अगाडि बढेन भने म अदालतमा मुद्दा लिएर जाँदैछु म त 15 दिनपछि। यो मेरो आत्मसन्तुष्टिका लागि हो, श्रेयका लागि होइन। म
पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ उहाँहरूले भने रमेश प्रसाईको चाहिँ फाइल पेस भएन, नाम चाहिँ हाम्रो पेस भयो, हाम्रो नामबाट फाइल यो दर्ता भयो, तर रमेश प्रसाईको दर्ता भएन भन्ने पनि छ कि।
हजुर, मसँग जाहेरी दर्ता भएको भरपाई छ, तर सामाजिक सञ्जालमा देखाउन मिल्दैन। प्रहरीको विभागीय डकुमेन्ट हो, नदेखाउनु होला भनेर डिएसपी साहबले भन्नुभएको छ।
अहिले क्यामेरा अफ भएपछि हामीहरूलाई देखाउन सक्नुहुन्छ?
अवश्य महानगरीय प्रहरी परिसर टेकुमा गएर सोध्नु होला, भरपाई छ मसँग जाहेरी दर्ता भएको।
अनि रमेश प्रसाई सर
तर मुख्य कुरा चाहिँ यो कसले जाहेरी दर्ता गरायो कसले गराएन, यो पात्र प्रमुख होइन के, विचार प्रमुख हो। सत्कर्मको सबैले समर्थन गर्नुपर्छ। घोषणा कसले पहिला गरेको हो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले खोज्ने विषय हो।
रमेश प्रसाई सर, यो सँगसँगै हामीले अर्को कुरा पनि जोड्न चाह्यौँ, जुन लद्दाखमा चाइना र भारत बिचको युद्ध भयो त्यो सँगसँगै नेपालको झन्डासहित जलाएको छ भारतीय नागरिकहरूले, यसलाई कसरी लिनुहुन्छ?
हजुर, यस्तो छ सर, एउटा कमन नेपाली उखान भनौँ है, कुकुरले तपाईँलाई टोक्यो भने तपाईँ कुकुरलाई टोक्नुहुन्न। यो एकदम तुच्छ, यो त पशु प्रवृत्ति हो, यो पशुभन्दा पनि बढी तुच्छ प्रवृत्ति हो यो झन्डा जलाउनु भनेको, राष्ट्रिय झन्डा जलाउनु भनेको। उनीहरूले झन्डा जलाए, कोही मानसिक रोगीले, कुनै रोगीले नेपालको झन्डा जलायो, कुनै पशु प्रवृत्तिको तुच्छ मान्छेले नेपालको झन्डा जलायो भन्दैमा हामीले पनि त्यसको उत्तर त्यसरी नै दिनुपर्छ भन्ने छैन। हामीले संयमित भएर आफ्ना विचारहरू सौहार्दपूर्ण रूपमा राख्नुपर्छ र हाम्रो जतिसुकै सुमधुर सम्बन्ध भए पनि हाम्रो स्वाधीनताको सौदा हुन सक्दैन, आफ्नो स्वाधीनताका लागि आवाज उठाउनुपर्छ। यो झन्डा जलाउने तरिका चाहिँ असभ्य, बर्बर, पशुभन्दा पनि तुच्छ अविवेकी तरिका हो। त्यो कुनै मानसिक रोगी होला सायद नेपालको झन्डा जलाउने, त्यसलाई थाहा छैन होला नेपालीहरूको वीरताको इतिहास।
त्यसलाई थाहा छैन होला कि उसकै देशको लद्दाखमा जहाँ अहिले तनाव छ त्यहाँ गोर्खा रेजिमेन्ट डिप्लोय गरेको छ भारत सरकारले। उनीहरू नेपालीलाई आफ्नो सिमाना जिम्मा लगाएर ढुक्कसँग सुतेका छन्। त्यसको निन्द्रा पनि हाम्रा दाजुभाइहरूको गुणले प्राप्त भएको हो भन्ने सायद त्यो अविवेकी प्राणीलाई थाहा छैन होला, त्यसकारण त्यसले झन्डा जलायो। तर हामी विवेकी हुनुपर्छ।
अनि यो पछिल्लो समय लद्दाखमा नेपाली गोर्खा सेनाहरूलाई पठाएर नेपाल र चाइना बिचको आन्तरिक द्वन्द्व भड्काउने रणनीति गर्यो भन्ने।
त्यसले आन्तरिक द्वन्द्व भड्किँदैन। त्यो गोर्खा रेजिमेन्ट भारतीय सेनाको गोर्खा रेजिमेन्ट हो, नेपाली सेना त्यहाँ गएको होइन। त्यसकारणले नेपालको त कुनै सरोकार सम्बन्ध नै छैन नि। तर यसरी हाम्रो सिमानामाथि बारम्बार अतिक्रमण गरिरहँदा, यसरी नेपालको बारेमा बारम्बार आफ्ना मिडियाबाट प्रोपोगान्डा, गलत प्रोपोगान्डा गराइरहँदा, नेपाल आतङ्कवादीहरूको अड्डा भयो, नेपाल हाम्रो सुरक्षाको लागि खतरा भयो, नेपाल चीनको दास भएर हामीसँग चाहिँ विद्रोह गर्न लाग्यो, हाम्रो विरुद्ध जोरी खोज्न लाग्यो भनेर आफ्ना मिडियाहरूमा भारतले यसरी प्रचार गरिरहँदा र भारत सरकारले ती मिडियाहरूलाई कुनै पनि किसिमको कारवाही नगर्दा चाहिँ नेपाल सरकारले अब गोर्खा भर्तीको विषयमा सोच्नुपर्ने अवस्था आएको छ। हामी तिनैको सिमानाको सुरक्षा गरिरहेका छौँ जसले हाम्रो सिमानामाथि 60,000 हेक्टर जमिनमा अतिक्रमण गरिरहेको छ। तिनका सिमानाको सुरक्षा गर्न र तिनका लागि मर्न हाम्रा।
रमेशजीलाई मेरो एउटा सानो प्रश्न, केही समय पहिला बालुवाटारमा हजारौँ युवाहरू निक्लिए र त्यसै गरी भोलिपल्ट माइती घरमा पनि 200-300 400-500को हाराहारीमा युवाहरू निक्लिनु भयो र उहाँहरूले चाहिँ 10 अर्ब खै भन्ने जस्ता विभिन्न किसिमका नाराहरू लाउनु भयो, पम्पलेटमा लेख्नुभयो, तर त्यहाँ एमसिसी, लिपुलेख, कालापानीका नारा कुनै पनि पम्पलेटमा लेखिएको थिएन।
हजुर हजुर हजुर
यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर। हेर्नुहोस्, म सबै प्रदर्शनहरूलाई सम्मान नै गर्न चाहन्छु, हैन, पवित्र भावनाले उहाँहरू आउनुभएको हो। तर मैले अघि पनि एउटा उदाहरण दिएँ, कि तपाईँको घर वरिपरि सुनामी आउँदैछ भने, आँधीहुरी आउँदैछ भने त्यति बेला घरको झ्याल सरसफाइ गर्ने होइन, झ्याल ढोका बन्द गरेर सुरक्षित हुने हो, बच्ने हो त्यो प्रकोपबाट। यो राष्ट्रियतामाथि सङ्कट आइरहेको बेला भाइ फुटे गवार लुटे भन्ने जस्तो अवस्था हामीले सृजना गर्नु हुँदैन। भावना त हाम्रो पवित्र हो, सरसफाइ गर्ने, भ्रष्टाचार निवारण गर्ने, उन्मूलन गर्ने, ती सबै लापरवाहीहरूको हिसाब किताब गरौँला, सही समयमा गरौँला। तर अहिले चाहिँ राष्ट्रियताको पक्षमा एकताबद्ध हुन जरुरी छ।
केही मानिसहरूको तर्क के छ भन्दा त्यो जुन समूह सडकमा निक्लिएको थियो उहाँहरू चाहिँ बाह्य शक्तिपट्टि चाहिँ परिचालित हुनुभएको छ, त्यहाँ भएका मेन मानिसहरू चाहिँ लिडरहरू चाहिँ परिचालित हुनुभएको छ, अरू चाहिँ हाउगुजीका पारामा चाहिँ सडकमा आयो भन्ने कुरा पनि आउँछ, त्यसमा के भन्नुहुन्छ?
हाम्रो हजुर, अब यस्तो छ, नेपालमा हाम्रो गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग छ। यदि विदेशी शक्तिबाट परिचालित भएको हो भने त्यो राष्ट्रिय अनुसन्धान विभागको अधिकार क्षेत्रभित्र पर्छ। म त एउटा अनभिज्ञ विद्यार्थी हुँ, मलाई के थाहा को कहाँबाट परिचालित छ भने।
एउटा रमेशजी, त्यहाँ एउटा सोसियल मिडिया भन्ने एउटा जुन ग्रुप छ त्यो ग्रुपको मेन एडमिन खोज्दै जाने हो भने चाहिँ हामीहरूले अमेरिका, उहाँ चाहिँ अमेरिकामा हुनुभएको, अमेरिकापट्टि चाहिँ उहाँले त्यो ग्रुप चाहिँ लिडर गरेको हामीहरूले पत्ता
Enough is enough.
त्यसो भए तपाईँ आफ्नो च्यानलमा भिडियो बनाउनुहोस् र सार्वजनिक गरिदिनुहोस्, यो चाहिँ यिनीहरू चाहिँ यो शक्तिबाट परिचालित छन् भनेर। त्यो तपाईँको खोज पत्रकारिताको एउटा असल उदाहरण बन्छ। त्यो भूमिका निर्वाह गर्नुहोस् राष्ट्रको लागि, यदि तपाईँसँग प्रमाण छन् भने।
मैले त्यो
मसँग प्रमाण छैनन् र मसँग कुनै अनुसन्धान गर्ने संयन्त्र पनि छैन, खोज अनुसन्धान गर्ने मेरो क्षमता छैन, त्यसकारण म यसै भन्न सक्दिनँ को कहाँबाट परिचालित हो भनेर।
एक कुराहरूमा मैले बोलेँ भने 10 जनाले सुन्लान्, तर तपाईँले बोल्यो भने चाहिँ हजारौँ लाखौँले सुन्नुहुन्छ, किनकि तपाईँको शुभचिन्तक पनि धेरै।
त्यसो भए तपाईँसँग भएका ती प्रमाणहरू, तपाईँसँग भएका ती तथ्य र प्रमाणहरू मलाई उपलब्ध गराइदिनुहोस् न त। को कहाँबाट परिचालित हो भन्ने कुराको प्रमाण तपाईँले मलाई उपलब्ध गराइदिनु भयो भने तिनै प्रमाणमा टेकेर म सामाजिक सञ्जालमा बोलौँला।
अब मेरो तपाईँलाई अन्तिम एउटा प्रश्न, अहिले हजुर चाहिँ सरिता गिरि विरुद्ध रिट हाल्नको लागि उहाँदेखि यहाँ काठमाडौँ आउनुभएको छ होइन?
हजुर हजुर हजुर।
सरिता गिरि विरुद्ध रिट हाल्नु ठुलो कुरा हो कि एमसिसी चाहिँ ठुलो कुरा हो अहिलेको समयमा हाम्रो देशको लागि?
अहिले खतरा दुइटै हुन्।
खतरा कुन हो?
सरिता गिरि भनेको पात्र होइन। हेर्नुहोस्, तपाईँ सरिता गिरीको अनुहारमा नहेर्नुहोस् के, अनुहारलाई मुद्दा हालेको होइन मैले।
केही मानिसहरूले प्रतिक्रिया
सरिता गिरीको अनुहार मन नपरेर जाहेरी दिएको हो र मैले। सरिता गिरीसँग मेरो व्यक्तिगत रिसिभी भएर मेरो जग्गाको विवाद छ र सरिता गिरीसँग छैन नि, त्यो होइन। सरिता गिरि प्रवृत्ति हो, पात्र होइन, एटिट्युड हो सरिता गिरि भनेको, व्यवहार हो सरिता गिरि। यो व्यवहारलाई हतोत्साहित गर्नुपर्छ। जहाँसम्म तपाईँले एमसिसीको कुरा उठाउनु भयो, एमसिसी त संसदबाट पारित गर्नुपर्ने छ भनेर बकाइदासँगले संविधानमा लेखिएको छ, त्यो एमसिसी सम्झौतामा लेखिएको छ, विधानमा लेखिएको छ एमसिसीको भने। अब संसदमा पारित हुने विषयमा म एउटा नागरिकले जाहेरी दिन मिल्छ त? मिल्दैन नि, त्यो संसदको अधिकार क्षेत्र हो।
केही मानिसहरूले चाहिँ एउटा हामीहरूले राखेको भिडियोहरूमा कमेन्ट गरेको आधारमा मैले यहाँलाई प्रश्न सोधेँ। कोहीले चाहिँ के भन्छन् भन्दा यो सरिता गिरि विरुद्धको यो जुन अहिले आएको छ त्यो चाहिँ सरकारले नै निकालेको हो, सरकारले नै ल्यायो, जुन कुरा चाहिँ एमसिसीको आन्दोलन भइरहेको दबाउनलाई, त्यसलाई बिथाल्नलाई, त्यसको चाहिँ त्यो जुन हुन्छ नि त्यो अर्कोतिर चाहिँ ध्यान जाओस् भन्ने हिसाबले चाहिँ त्यो निकाले भन्ने पनि केही कमेन्टहरू हामीलाई दर्शकहरूले गर्नुभएको छ, यसलाई चाहिँ दर्शकको रूपमा, दर्शकको प्रश्नको रूपमा।
यस्तो उहाँहरूको विचार हो त्यो, म त्यसलाई सम्मान गर्छु, तर त्यो विचारलाई पुष्टि गर्ने कुनै प्रमाण मैले चाहिँ भेटेको छैन। त्यसरी ध्यान भड्काउनको लागि यो एजेन्डा ल्याइएको हो भनेर पुष्टि गर्ने गरी प्रमाण मैले भेटेको छैन र म प्रमाण र तथ्य नभेटिकन कुनै पनि विषयमा बोल्दिनँ। यो कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ, सबैलाई थाहा छ।
अन्तिममा एउटा क्वेसन मेरो, जुन त मैले चाहिँ अलिकति यो टपिकलाई चेन्ज गरेँ, जुन अस्ति मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो कि यो कोरोनाको औषधि चाहिँ लसुन बेसार र यो यानत्यान कुराहरू गर्नुभएको थियो, यो विषयलाई कसरी लिनुहुन्छ?
उहाँले त्यसो भन्नु भएन, प्रधानमन्त्रीले त्यसो भन्नु भएन है। तपाईँ र म सँगै बसेर उहाँको भाषण फेरि सुरुदेखि रिपिट गरेर सुनौला। मैले फेरि बचावट गरेको होइन नि, सबभन्दा बढी प्रधानमन्त्रीको आलोचना गर्नेहरूमा म पर्छु, भिडियोहरू खोजेर हेर्नुहोला। अहिले फेरि तपाईँले काटेर राखिदिनुहुन्छ, त्यही भएर छिटो छिटो बोलेको। मैले प्रधानमन्त्रीको बचावट गर्न खोजेको होइन, तर प्रधानमन्त्रीले कोरोनाको औषधि लसुन बेसार हो भनेर भन्नु भएन। प्रधानमन्त्रीले के भन्नुभयो भने हामी नेपालीहरू आफ्नो खाद्यान्नमा लसुन, बेसार, खुर्सानी लगायतका जडीबुटी औषधिमय पदार्थहरूको प्रयोग गर्छौँ, त्यसकारण हाम्रो रोग प्रतिरोधी क्षमता उत्तम छ भनेर उहाँले भन्नुभयो। त्यो केही हदसम्म सत्य पनि हो।
ल धन्यवाद सर।